कहाँ वर्षसम्म हामीलाई कुरो लुकाउनु भयो आमा? कति महान हुनुहुन्छ है, आफ्नो कथा व्यथा लुकाएर राख्नुभयो। पा त कान्छी आमाकोमा गएका रहेछन् होइन?
साथीहरू, चन्द्रले भने आफ्नो बुवा र आमाको बारेमा सबैभन्दा दाजुमा मध्येमा अगाडि पत्तो लगाइसकेका हुन्छन् कि साथीहरू, बुवा र आमा किन सँगै बस्दैनन् त भनेर पहिले नै पत्तो लगाइसकेको थिए साथीहरू। र साथीहरू, यता भने चापा गाउँमा आइसकेको छन् चन्द्रे र आफ्नो बुवासँग नि भेटिसकेका छन् साथीहरू। तपाईहरुलाई सकास सिरियल कस्तो लाग्छ त साथीहरू? र तपाईहरु यदि सकासलाई मन पराउनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा सकास मनपर्छ भनेर लेखी पठाउनु होला है त साथीहरू।
आइज, भित्रै आइज।
साथीहरू, यहाँ चन्द्रे अनि उसको बुवासँग भेटिसकेका छन् साथीहरू। यहाँ भने चन्द्रेको धेरै नै ठुलो भूमिका रहेका छन् भने साथीहरू, सबैभन्दा दाजुभाइ मध्येमा अलग चन्द्र नै अलिक अलग छन् साथीहरू। बाबुआमाको निम्ति सोझो इमान्दार चन्द्र नै रहेका छन् भने साथीहरू, तपाईहरुले चन्द्रेको रोल कस्तो लाग्यो त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला।
तिमीहरू कुरा गर्नु, म जान्छु नि त है।
चन्द्र, आऊ आऊ, बस, आऊ बस।
हजुर यहाँ कसरी त? मैले त हजुर पुण्डीतिर पो।
तैँले सबै कुरा थाहा पाइसकिस्। तेरी आमाले मलाई फोन गरेर भनिसके।
साथीहरू, चन्द्रेले भने बुवा आमाको सम्बन्ध यस्तो र बुवाले आफ्नो बुवाले चाहिँ साथीहरू अर्को जेठी आमा छ भन्ने कुरो पनि पत्तो लगाइसकेको थियो भने साथीहरू, उता भने चन्द्रको आमाले सबै आफ्नो बुवालाई फोनमा भनिसकेका रहेछन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र साथीहरू, चन्द्रले अब के भन्छन् त आफ्नो बुवालाई, हेर्नुहोला साथीहरू।
बुवा, ठुलबा, एकैछिन है।
ल, मैले कुरो बुझिसकेँ, तिमीहरू कुरा गर्दै गर, म चिया पकाएर ल्याउँछु।
बुवा, खासमा कुरो के हो? म त अमेरिका जाने तयारीमा छु। राजु दाइले त्यो म बसेको घर पनि किन्दै हुनुहुन्छ अरे। फेरि।
साथीहरू, यहाँ भने चन्द्रेले अनि चन्द्रको आमा यानि कि सब परिवारले सोचे जस्तो चन्द्रको बाउको जिन्दगी छैन साथीहरू। यहाँ त चन्द्रको बुवा र जेठी आमा चाहिँ खासै नमिल्दै रहेछन् साथीहरू। चन्द्रको जेठी आमा भने यानि कि मास्टरको आमा भने एकदमै धन सम्पत्तिप्रति आँखा गाड्ने खालको रहेका छन् भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। र साथीहरू, चन्द्रेको बुवालाई चन्द्रेको जेठी आमाले साथीहरू राम्रोसँग व्यवहार पनि गर्दैनन् भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू, यो कुरा सबै अब चन्द्रेको बुवाले चन्द्रेलाई सुनाउँछन्।
दाइले त्यो घर किन्ने, यो घर, हजुर यहाँ के बुझिरहेको छैन। अनि जेठी आमा।
तेरो सबै प्रश्नको उत्तर म एक एक गरेर दिन्छु।
ल यो पानी पिउँदै गरौँ, म चिया बनाएर लिएर आउँछु। चन्द्रो।